ध्यान दिनुहोला। पहिचान, अपनत्व र अधिकार दिगो विकासको आधार। मिति 2081 साल 27 गते, तदनुसार 11 मार्च 2025 का दिन हाम्रो परम्परा संस्कृतिलाई जोगाउन र आफ्नो मनोरञ्जन प्रदान गर्ने उद्देश्यले शिवशक्ति महिला सेवा समाजको आयोजना र काठमाडौँ महानगरपालिका वडा नम्बर 26को सहयोगमा यस शिव मन्दिरको प्राङ्गणमा हुन गइरहेको 15 दिने भजन कीर्तन तालिमको समापन कार्यक्रममा उपस्थित हुनुभएको
अनि यो तालिम आएन, हामीलाई बोलाउनु पर्दैन? हार्मोनियम अलिअलि बजाउँछु, सिक्न आउँथेँ म।
हुनुहुने सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका
पेन छ, पेन छ।
म कार्यक्रम सञ्चालिका बिन्दु अधिकारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज हामी यस कार्यक्रमको अन्तिम दिनमा छौँ। कार्यक्रमलाई समापन गर्ने तयारीमा छौँ। यस तालिममा हामी 35 जना दिदीबहिनीहरूले तालिम दिनुभएको थियो। समापन कार्यक्रमलाई अगाडि बढाउनका लागि आसन ग्रहणको आवश्यकता पर्दछ। त्यसैले म कार्यक्रमलाई आसन ग्रहणतर्फ लैजान चाहन्छु। यस समापन कार्यक्रमका सभाध्यक्ष शिवशक्ति महिला सेवा समाजको अध्यक्ष सृजना अधिकारीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको अनुमति लिएर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी सम्पूर्ण दिदीबहिनीहरूलाई यस तालिममा सरिक गराउनको लागि बजेट वितरण गरिदिनुहुने आदरणीय दाजु काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडाध्यक्ष श्री श्याम तिवारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि संस्थाका सल्लाहकार समाजसेवी आदरणीय श्रीराम थापाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कानुनी सल्लाहकार आदरणीय दाजु रमेश काफ्लेज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तारकेश्वर नगरपालिका वडा नम्बर 8 को जनप्रतिनिधि लक्ष्मी परियारज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लोक भजनको गुरु आदरणीय दिदी नानीमया सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्मोनियम तथा लोक भजनका गुरु आदरणीय शम्भु भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्थापक अध्यक्ष सरस्वती उपाध्याय काफ्लेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सल्लाहकार समिति कोपिला देवकोटाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सल्लाहकार समिति सुभद्रा थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सल्लाहकार समिति यशोदा पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रशिक्षक पूजा सङ्गीत कलाकार केन्द्रका सञ्चालक तथा हामीलाई 15 दिनसम्म सहज र सरल तरिकाले तालिम दिनुहुने आदरणीय गुरु उमेश पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। काठमाडौँ जिल्ला राष्ट्रिय लोक भजन चुड्का समितिका अध्यक्ष तथा उहाँले पनि खैँजडीको तालिम 15 दिनसम्म हामीलाई एकदम सहज र सरल तरिकाले दिनुभएकोले आदरणीय गुरु मुकुन्द घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई खाता वितरणतर्फ लैजाँदैछौँ। खाता वितरण गरिदिनु हुनको लागि मिना ढकालज्यू र अन्जु सेडाईज्यूलाई विनम्र अनुरोध गर्दछु।
ताली सबैले ताली।
ताली बजाउनु होला, ताली बजाउन कन्जुसाइ नगर्नु होला। अब हाम्रो कार्यक्रम राष्ट्रिय गानतर्फ अगाडि बढाउन चाहन्छु। सगरमाथा नेपालको शिर लाग्छ आमा, बुद्ध जन्म्या भारतभन्दा तिर लाग्छ आमा। कृपया आफ्नो ठाउँबाट उठेर राष्ट्रप्रति सम्मान दर्शाउँदै यथास्थानबाट राष्ट्रिय गानमा सरिक भइदिनु हुन सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु।
क्यामेरा छ यहाँ, यहाँ क्यामेरा छ, क्यामेरा।
सबैजनाले आफै राष्ट्रिय गान गाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। कृपया आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई शुभकामना मन्तव्यतर्फ लैजाँदैछौँ। शुभकामना मन्तव्य दिनुहुन संस्थाका संस्थापक अध्यक्ष श्री सरस्वती काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिका आज यस कार्यक्रमका समापन कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि, हाम्रा यस कार्यक्रमलाई भजन कीर्तन चाहिँ होस् र धार्मिक कार्यक्रमलाई चाहिँ राम्रो होस् भनेर यस शिवसती महिला सेवा समाजलाई बजेट उपलब्ध गराइदिनु हुने काठमाडौँ महानगरपालिका 26 का वडा अध्यक्ष श्याम तिवारीज्यू, त्यसै गरी हाम्रा जनप्रतिनिधि लक्ष्मी बहिनी, त्यसै गरी हाम्रा शिवसती महिला सेवा समाजलाई सुरु गर्दाखेरि मैले गएर भन्दाखेरि ल ठिकै छ नि त म बनाइदिन्छु भनेर विधान बनाइदिनु हुने अधिवक्ता रमेश काफ्लेज्यू, त्यसै गरी हाम्रा भजन गुरु द्वय हार्मोनियम र मादल हाम्रा प्रशिक्षक उमेश पाण्डेज्यूले गर्नुभयो भने हाम्रा चाहिँ खैँजडी भजनको चाहिँ प्रशिक्षण हाम्रा चाहिँ मुकुन्द घिमिरेज्यूले गरिदिनु भयो। उहाँहरू दुवैजनालाई हार्दिक नमन गर्न चाहन्छु, प्रशिक्षक दुवैलाई। र हाम्रा सधैँभरि हामीलाई चाहिँ भजन कीर्तनमा ठाउँ ठाउँमा लिएर जाने र भजन कीर्तन सुरुमा चाहिँ हामीलाई प्रशिक्षण दिनुहुने हाम्रा नानीमैया सापकोटाज्यू, उहाँ चाहिँ एकदमै सुरुदेखि नै हामीलाई सक्रिय बनाउँदै लिएर जानुभयो। सुरुमा मादल समाउन सिकाउनु भएको हाम्रो नानीमैया सापकोटाज्यूले, उहाँ चाहिँ हाम्रो गुरु, सुरुको गुरु हुनुहुन्छ। त्यसपछि हाम्रा यस संस्थाका संस्थापक उपाध्यक्ष र योभन्दा अगाडि, यो कार्यकालभन्दा अगाडिका अध्यक्ष कोकिला देवकोटाज्यू, सम्पूर्ण उपस्थित हाम्रा यस संस्थाका दिदीबहिनीहरू र दाजुभाइहरू र हाम्रा प्रशिक्षक दिदीबहिनीहरू, प्रशिक्षण गर्ने चाहिँ परीक्षार्थी दिदीबहिनीहरूलाई म कार्यक्रमको तर्फबाट स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा स्वागतम, सुस्वागतम, सुस्वागतम। हामीले यो आज भाषणको कार्यक्रमभन्दा पनि छोटो गरेर हामीले समापन गर्नु छ। हामीले धेरै बेर होइन, आज मैले चाहिँ सबैजनालाई यो तिनवटा ग्रुप बनाएर के के सिक्यौँ हामीले, छोटो प्रदर्शन छ, किन भन्दा बजेट छुट्याउनलाई पनि अलिकता आनन्द होस् कि मैले तपाईँहरूलाई दिएर चाहिँ यत्तिको हुनुभएछ है भन्ने चाहिँ अलिकता उहाँहरूलाई छोटो देखाउनुपर्छ। यहाँहरूले प्रशिक्षकहरूले छोटो यो चाहिँ अलिकता के के सिकाउनु भयो प्रशिक्षकहरूले भनिदिनु, उहाँहरूले के के सिक्नुभयो उहाँहरूले सट्ट छोटो रूपमा 5-5 मिनटको चाहिँ राखेको छ, त्यो गरिदिनु होला। उहाँलाई देखाइदिनु पर्ने छ है। हामीले सबैजनाले, हामी पनि सन्तुष्टि हुनु पर्यो, उहाँ पनि सन्तुष्टि हुनु पर्यो। हुन त 15 दिनमा के नै सिकिन्छ र एकदमै सिक्नै सकिँदैन, एकदम छोटो भए पनि हामीले जे जस्तो जानेको छौँ उहाँले बुझ्नुहुन्छ। 15 दिनको कार्यक्रममा चाहिँ के चाहिँ सिक्न सक्छन् उहाँले बुझ्न सक्नुहुन्छ। सिकेको कुरालाई स्पष्ट गराइदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूलाई फेरि पनि सुस्वागतम सुस्वागतम भन्दै म छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद सरस्वती उपाध्याय काफ्लेज्यूलाई। र हाम्रो कार्यक्रम अब खैँजडी टोलीहरूले आफ्नो खैँजडी लिएर आफ्नो प्रतिभा देखाउन हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। यो आज अलिकति हतार भएको हुनाले मैले अलिकति अगाडि नै मागेँ खैँजडीको, किनभने मेरो कार्यक्रम छ अहिले 3 बजे हामी निस्किसक्नुपर्ने, गाडी रोकिरहेछ, 4 बजे ग्वार्को पुग्नुपर्ने छ, हामीहरू कार्यक्रम छ एउटा भजनको कार्यक्रम। त्यस भएको हुनाले मैले अलिकति छिटै यो खैँजडीको चाहिँ थोरै मैले के सिकाएँ त भन्ने कुरा हाम्रो वडा अध्यक्षजी लगायत सम्पूर्ण हाम्रो महानुभावहरूलाई, दिदीबहिनीहरूलाई 15 दिनमा धेरै त सिकिन्न, तैपनि निकै प्रगति गरे अनुभव गरेको छु मैले। अब त्यो अहिले रिजल्टले देखाउने कुरा हो। त्यसै कारणले गर्दा अलिकति बजाएर दुईटा भजन पनि भनेर अनि म निस्कन्छु। ल लाइन बस्नुहोस् त। हामीले यसरी सिक्यौँ, हजुरले दिएको पैसालाई सदुपयोग गरेका छौँ भन्ने तरिकाले बजाइदिनु होला। मेरो पनि इज्जत राखिदिनु होला। उहाँले पैसा दिने हाम्रो वडा अध्यक्षज्यूले पनि मैले पैसा ठिक ठाउँमा दिएछु, यति बन्नुभएछ भन्ने खालको चाहिँ बजाइदिनु होला। आनी मैया दिदी कता हुनुहुन्छ? ए दिदी, मैले दुईटा गाएँ है, त्यसपछि हजुरले गाउनु होला बरु, अनि म निस्कन्छु, मेरो एकदम काम हज काम भएको हुनाले। भएको हो, तयारी भएको हो, भयो तयारी भएको। पञ्चेश्वर भगवान की, आराध्य देव पशुपति नाथ की, राधा कृष्ण भगवान की। धन्यवाद। म राष्ट्रिय लोक भजन सुरक्षा संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ जिल्ला अध्यक्ष। आज मलाई यहाँ एउटा यो तालिमको अवसर प्रदान गरिदिनु भयो। के भयो? ठिक छ, हस्। दिदीबहिनीहरूको अलिक बढी कराउने बानी हुन्छ, अलिक कम कराउँ है। आउनुहोस् त, हजुर पनि लाइन बस्नुहोस् अगाडिपट्टि नै है त। को को नाच्ने तयार हुनुभयो? भयो, नाच्नेको तयारी हुनुभयो नाच्नेहरू?
नाचेर गाएर झप्प देखाइदिनुहोस् है हाम्रो वडा अध्यक्षजीलाई, ठिक ठाउँमा पैसा तिर्छु भन्ने लागोस्, त्यस्तो खालको हुनु पर्यो है त। ल भयो। राम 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 नारायण हे दैव जय गुरु गणेश। ओ शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश। नारायण राम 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 नारायण हे दैव कण्ठ खुलाइदेऊ। ओ सरस्वती माई सरसरी आए कण्ठ
सरस्वती माई सरसर आई कण्ठ फुला नारायण।
राम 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 नारायण हे दैव गर्छौ स्वागत।
हामीले पनि गर्छौँ स्वागत।
यो सारा संसारमा एक न एक दिन हामी धनी भए पनि गरिब भए पनि यो संसार छोडेर जानै पर्छ। हेर्नु, परोपकारका कर्महरू गरियो भने कीर्ति रहन्छ, सम्माननीय। हाम्रा वडा अध्यक्ष 26 नम्बरका वडा अध्यक्षले आफ्नो वडा मात्रै नभएर हाम्रो देश नेपाल जहाँ भए पनि महिला दिदीबहिनीहरूलाई पनि उजागर गर्नुपर्दछ। उहाँहरूको पनि यस्ता कलाहरू विकास गर्नुपर्दछ भनेर बजेट दिनुभयो। उहाँले यस्तो बजेट प्रदान गरेको कारणलाई आज दिदीबहिनीहरूले हेर्नु त रहर लाग्दो गरेर सिकेको। नारायण हे दैव दिन्छौँ धन्यवाद।
हामीले पनि दिन्छौँ धन्यवाद,
भक्तवत्सलहरू आज आज भोलि भोलि यो सारा संसार हामीहरूले आखिरी छोडेर जाने नै स्वभाव हो। यस्तै यस्तै कीर्ति राख्ने काम गरियो भनेदेखि नाम रहिरहन्छ। नारायण हे दैव कीर्ति नै अमर छ। हस्, धन्यवाद। ल, तपाईँहरूलाई मैले खैँजडी सिकाउँदाखेरि बिट सिकाएको थिएँ, 1 2 3 वाला ठ्याक्क बिटमा बजाइदिनुहोस् त। 1 2 3 पाँच जाम पनि भन्ने होला कसैले। 1 2 3 ठ्याक्क एकछिन है, एकैछिन मलाई एउटा दिनुहोस् त, म पहिला सुरु गरेर सुनाइदिन्छु, त्यही अनुसार तपाईँले जान्नुभयो कि जान्नु भएन भन्ने कुरा। यसलाई चाहिँ मैले सिकाउँदाखेरि तपाईँहरूलाई समाउने तरिका सिकाएको छु, कसरी समाउने, अर्कोपट्टि फर्काउने, यो कुराहरू। अनि मैले जसरी बजाउँछु, अस्ति अस्ति बजाए जस्तै पहिला म बजाउँछु अनि त्यसरी बजाउनु। धन्यवाद। अनि फेरि दोस्रो स्टेप है, मैले एउटा 1 2 3 4 5 6 7 सिकाएको थिएँ, 1 2 3 4 5 6 7। म सुन्नुहोस् है, यही बजाउनुहोस्, मसँगै बजाउनुहोस् है। अब अर्को एउटा सिकाएको छु मैले, अर्को हेर्नु है, अर्को एउटा सिकाएको छु मैले, 1 2 3 4 5 6 7 8 9 10। बस्नु है, सुन्नु है, यो अन्तिमको है। अनि मेरो हातसँगै बजाउनुहोस् ल, बजाउनुहोस्, मेरोसँग बजाउनुहोस् है, पहिला मेरो बजाउनु दिनुहोस् अनि ल बजाउनु, 1 2 3 4 5 6 7 बजाउनुहोस्, 1 2 3 4 5 6 7। ल ल भयो, अब 1 2 3 बजाउनुहोस्। यो अब यो ठाडो भजनमा यही तिनवटा स्टेप सिक्यो भनेदेखि यो ठाडो भजन जान्न सकिन्छ। चुट्का भजनमा चाहिँ अलिकति लामो पनि हुन्छ। यो 15 दिनको कोर्समा मैले जति तपाईँहरूलाई सिकाउने प्रयास गरिसकेँ।